ध्यान दिनुहोस् है हजुरहरूले, म सर भन्छु है, बेसिक कुराबाट है त, एकदमै बेसिक कुराबाट तपाईँहरूलाई चाहिँ क्लियर हुने गरी है। ल भेरी गुड है। ल माइक्रोबायोलोजी है, हामीले पढ्ने कन्टेन्ट भनेको के हो? माइक्रोबायोलोजी। धेरै कुरा थाहा पाउनु पर्दैन है, सर म एकदम फास्ट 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 भनिदिन्छु है। हिस्ट्री, HISTORY history. हिस्ट्रीमा एउटा LOUIS Louis Pasteur भन्ने रहेछन्, कसैले सार्नु पनि पर्दैन, सुन्ने मात्रै है, एकदमै फास्ट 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 हुन्छ है। ल एकदम फास्ट हुन्छ है। लुई पास्चर भन्यो भने एउटा यिनलाई के भनिन्छ भने है, यिनलाई के भनिन्छ भने father of microbiology, father of modern microbiology, modern microbiology भनिन्छ। एउटा के थाहा पाउनु पर्यो भने यिनले के गरे भने coin the term microbiology and vaccine, microbiology and vaccine. Handwriting राम्रो छैन सर र सुन्ने मात्रै है, अहिले एकदमै रिभ्यू क्लास हो है, रिभ्यू मात्रै है। माइक्रोबायोलोजी र भ्याक्सिन भन्ने शब्द कोइन गरे। अर्को यिनले के के पत्ता लगाए भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। Identified car vaccine, car vaccine भन्ने भुल्नु भएन। सी फर के रहेछ भन्यो भने कार भ्याक्सिन भन्दै गर्दा सी फर कलेरा, कलेरा भन्छ, ए फर ANTHRAX anthrax भन्छ, are for rabies. के यो भ्याक्सिन पत्ता लगाउने मान्छे को रहेछन्? लुई पास्चर। कोलेरा, एन्थ्राक्स र रेबिजको भ्याक्सिन के भ्याक्सिन पत्ता लगाउने मान्छे के रहेछन्? लुई पास्चर रहेछन्। यति थाहा पाउनु पऱ्यो है। अर्को अब म भनिदिन्छु, सुन्ने मात्रै है त। यिनले pasteurization technique, fermentation technique, sterilization यानि कि अटोक्लेभ हटेर ओभन पत्ता लगाए। यिनले अर्को के भने जर्म थ्योरी अफ डिजिज भन्ने पत्ता लगाए है। यिनले लिक्विड कल्चर मिडिया युज गरे। अर्को यिनले पत्ता लगाएको भनेको स्पोन्टानियस जेनेरेसन अफ लाइफलाई डिस्प्रुभ गरे, सक्यो। अर्को रोबर्ट कोच भनेको फादर अफ मेडिकल माइक्रोबायोलोजी है। रोबर्ट कोच भन्ने छन्, रोबर्ट कोच भन्ने छन् फादर अफ के रहेछ भन्यो भने मेडिकल माइक्रोबायोलोजी। यहाँ सुने, मोडर्न माइक्रोबायोलोजी भनेको लुई पास्चर, मेडिकल माइक्रोबायोलोजी भनेको रोबर्ट कोच। यिनलाई फादर अफ के रहेछ भन्यो भने मोडर्न ब्याक्टेरियोलोजी पनि भनिन्छ, ब्याक्टेरियोलोजी है। यिनले के डिटेक्सन गरे भने कोच पोस्टुलेट्स भन्ने पत्ता लगाए होइन। अब यिनले अरू क्याट ब्यासिलाई भन्ने पत्ता लगाए क्या, CAT CAT ब्यासिलाई है। Cat bacilli C for cholera, A for ANTHRAX anthrax, T for tubercle TB क्या, ट्युबरकल ब्यासिलाई पत्ता लगाए। त्यही कारणले टिबीलाई कोच ब्यासिलाई पनि भन्छ। कोच ब्यासिलाई भनेको के हो भनेर सोध्यो भने माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस। कोच ब्यासिलाई भनेको के हो भन्यो भने माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने जान्नु पर्यो। ल यो कुरा त भए है, यो त जान्नु भएको छ, यो सबै कुराहरू त मैले भनेको छ। अब तपाईँहरूलाई मेन कुरा म के गराउँछु भने जस्तै इन्डिभिजुअल ब्याक्टेरियाहरूको बारेमा चाहिँ सर र अलिअलि अलिअलि थाहा पाउनुपर्छ कि, जस्तै gram positive bacteria, gram negative bacteria के के ल हेरौँ है। अब सिस्टेमिक ब्याक्टेरिया भन्नेतिर लागिहालेँ है, डराउने कुरै छैन हामी यहाँ। सिस्टेमिक ब्याक्टेरिया के भनेको मतलब क्लासिफिकेसन अफ ब्याक्टेरिया के, क्लासिफिकेसन अफ ब्याक्टेरियातिर लागिहालौँ है। ब्याक्टेरियाको बारेमा के सर के रहेछ त ब्याक्टेरिया भनेको के हो सर है। अब मैले एउटा जस्तै हामीले कोकाई र ब्यासिलाई भन्ने हुन्छ, धेरै जसो स्याट्ट स्याट्ट मैले छुट्याउँदा चाहिँ जस्तै ग्राम पोजिटिभ र ग्राम नेगेटिभ भन्ने पनि हुन्छ। ग्राम स्टेन गर्दाखेरि सबै डिटेलमा भएको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ क्लासको भिडियोजहरू। मैले जस्ट टक्क रिभ्यू मात्रै गरिदिएको है म नियरेस्ट एक्जामलाई। जस्तै अब एउटा ग्राम स्टेन ग्राम पोजिटिभ कोकाईको नाम के त भन्यो भने, ग्राम पोजिटिभ कोकाईको नाम के त भनेर सोध्यो भने के भने त भन्यो भने एउटा स्टाफाइलोकोकस भन्ने के, अर्को स्ट्रेप्टोकोकस भन्ने के, यति जान्यो भने हुन्छ क्या। अर्को अब यसलाई न्युमोकोकस पनि भन्छ, न्युमोकोकसलाई छुट्टै लेख्न पनि सकिन्छ है। अर्को इन्टेरोकोकस भन्दा पनि भयो।
यो स्ट्रेप्टोकोकसभित्रै ल्याउन पनि सकिन्थ्यो है। अब यो स्टाफाइलोकोकसको बारेमा कुरा गर्दा चाहिँ धेरै भन्नु पर्दैन। ग्राम पोजिटिभ कोकाई भयो, ग्रेप्स लाइकको हुन्छ क्या, ग्रेप्स लाइक स्ट्रक्चर, यति थाहा पाउने है। ग्रुपमा हुन्छ भन्ने थाहा पाउनु पऱ्यो क्या। यो अरू यो स्ट्रेप्टोकोकस चेनमा हुन्छ भन्ने थाहा पाउनु पऱ्यो क्या। निमोकोकस जोडीमा हुन्छ भन्ने थाहा पाउनु पऱ्यो। इन्टेरोकोकस सर्ट चेनमा हुन्छ भन्ने थाहा पाउनु पऱ्यो है। यति। अब यो स्टाफाइलोकोकसको बारेमा क्याटलेज पोजिटिभ हो होइन। यो अरू चाहिँ के रहेछ भने क्याटलेज के रहेछ, नेगेटिभ हो भन्ने थाहा पाउनु पऱ्यो है। अझ स्टाफाइलोकोकसको पनि अरियस चाहिँ के रहेछ भने कगुलेज पनि पोजिटिभ हो। यो यसको बारेमा सबै भइसकेको छ। म अलि फास्ट, मैले यो पढाउनु खोजेँ होइन, अरू अरू नै छन् है त। यसलाई चाहिँ ब्याकग्राउन्डमा गइरहेको छु है त। म ग्राम पोजिटिभ कोकाईको कुरा गरेको क्या मैले सर र फास्ट है। अब हजुरहरूलाई म के भन्दैछु भने ग्राम नेगेटिभ कोकाईको कुरा गरौँ नि त है। ग्राम नेगेटिभ कोकाईको नाम के त भन्यो भने एउटा के रहेछ भन्यो भने नाइजेरिया, ओहो यसले त लेखेन त, नाइजेरिया भन्छ क्या, नाइजेरिया भन्छ क्या है, NEISSERIA है, नाइजेरिया भन्छन्। जस्तै नाइजेरिया गोनो सिओसिसिआई गोनोकोकाई, अरू के रहेछ मेनिन्जो कोकाई भन्छ क्या। यो मेनिन्जो कोकाई चाहिँ के हुन्छ भने क्याप्सुलेटेड पनि हुन्छ है, क्याप्सुलेटेड पनि हुन्छ, यो कुरा थाहा पाउनु पऱ्यो है। अर्को नाइजेरिया पछि अरू के रहेछ भन्यो भने एउटा नाइजेरिया हो, अर्को मोरक्जेला हो क्या, ग्राम नेगेटिभ कोकाई। यो दुइटै सोल्टीहरू जोडीमा हुन्छ क्या, पियरमा हुन्छ, मोरक्जेला पनि हुन्छ पियरमै है। हो ग्राम नेगेटिभ कोकाई है, ट्याक्कै यसरी थाहा पाउने है, छोटो कुरा मात्रै है, छोटो कुरा मात्रै। अर्को अब ग्राम पोजिटिभ ब्यासिलाई, ग्राम पोजिटिभ ब्यासिलाई के त भन्दाखेरि हजुरहरूलाई मैले के भनेको थिएँ होला, ग्राम पोजिटिभ ब्यासिलाईको नाम ABCD plus L square MN है। एबाट एक्टिनोमाइसेटिज भन्ने, बीबाट ब्यासिलस, सीबाट क्लस्ट्रिडियम है त, ग्राम पोजिटिभ रड के है, सी डीबाट डिप्थेरिया होइन, अर्को एलबाट लिस्टेरिया, अर्को ल्याक्टोब्यासिलाई, अर्को एल स्क्वायर एमबाट माइकोब्याक्टेरियम है, एनबाट नोकार्डिया। अब माइकोब्याक्टेरियम नोकार्डियालाई जनरली ग्राम स्टेन त गरिँदैन, तैपनि ग्राम स्टेन गरियो भने ग्राम पोजिटिभ। भनेपछि निमोनिक्स के भने त तपाईँहरूको मास्टरले भन्यो भने ABCD L square MN भन्यो, यो चाहिँ ग्राम पोजिटिभ रड हो क्या। अब प्रायः जसो प्याथोजेनिक ब्याक्टेरिया चाहिँ ग्राम नेगेटिभ रड हुन्छन् क्या, यो चाहिँ के रहेछ ग्राम पोजिटिभ रड भयो। अरू के भन्यो भने ग्राम नेगेटिभ रड भन्ने हेरौँ है त। ग्राम नेगेटिभ रड भन्यो भने चाहिँ most of the pathogenic bacteria क्या, most of the pathogenic bacteria जसको नाम के होला भन्यो भने most of the pathogenic bacteria जस्तै E coli, salmonella, सिजेला धेरै छन् नि, प्रोटियस, क्लेप्सेला होइन, इटिसी, यिनीहरू चाहिँ के रहेछ भने ग्राम नेगेटिभ रड रहेछ। अब यिनीहरूलाई पनि छुट्याउने क्याटेगोरीहरू छुट्टै छुट्टै नै हुन्छन्, टन्नै हुन्छ, मस्ती रमाइलो हुन्छ, त्यो इम्पोर्टेन्ट छ है। यो कुरा चाहिँ अलिअलि यसो हजुरहरूले दिमागमा राख्नु पऱ्यो है त। अब तपाईँहरूलाई मैले यो त यसो सबैलाई आउँछ नै, मैले वार्मअप गराएको है। अब एसिड फास्ट ब्याक्टेरियाको नाम तलका मध्ये कुन होइन, एसिड फास्ट अर्गानिजम कुन हो कुन होइन भन्यो भने त मिलाउनु पऱ्यो नि होइन। हो ग्राम स्टेनको त ग्राम पोजिटिभ नेगेटिभ थाहा पाइयो क्या साथी हामीले, हो भनेको मतलब एसिड फास्ट अर्गानिजमको नाम के त, ल एसिड फास्ट अर्गानिजमको नाम के त भन्यो भने हजुरहरूले त लिस्ट गर्न जान्नु पऱ्यो नि। हो के के होला है, अलिअलि अलिअलि चाहिँ यसो थाहा पाउनुपर्छ है। ल के के होला भन्नु त, माइकोब्याक्टेरियम ट्युबरकुलोसिस यो थाहा पाउनु भयो, यो थाहा पाउनु पऱ्यो है। यो कति पर्सेन्ट, 25% H2SO4 fast हुन्छ, भनेको मतलब योसँग रेसिस्टेन्ट हुन्छ। अर्को माइकोब्याक्टेरियम लेप्री, लेप्रे LEPRAE, Mycobacterium leprae याद गर्नुभयो। अरू के होला, एक्टिनोमाइसेटिज पनि हुन्छ, नोकार्डिया पनि हुन्छ है। अरू के होला, हो अर्को हजुरहरूले थाहा पाउनु पर्यो ओसिस्ट अफ ला कहाँ पुग्यो यार हाम्रो, ओसिस्ट अफ CRY Cryptosporidium, Cyclospora, Isospora यिनीहरू पनि हुन् है एएफबी पोजिटिभ है, याद गर्ने है साथीहरू। अरू को कुन होला? ल ल ल भनौँ भनौँ, बोल्न पाइयो सर र बोल्न पाइयो, दायाँ बायाँ अरू गफ गर्न पाइएन। भनौँ भनौँ, नोकार्डिया छ, माइक्रोब्याक्टेरियामा आयो, ब्याक्टेरियल स्पोर्सहरू पनि हुन्छ, ब्याक्टेरियल स्पोर्सहरू पनि एएफबी पोजिटिभ हो। के रे भाइ?
Taenia saginata.
Very good. Egg अन्डा है, अन्डा है, egg of Taenia saginata, egg र है। अब अर्को अरू भनौँ,
स्पर्म हेड।
Very good, स्पर्मको head, sperm हेडहरू है। ल अर्को अरू के होला? ल यही नै हुन् है, स्पर्माटिक हेड अनि रोडोकोकस भन्ने पनि हुन्छ है। रोडोकोकस लेखिसकेपछि लेखिदिनु होइन, रोडोकोकस है। अरू के होला? जस्तै स्पिगमा, स्मिक एसएम, ल यो पनि लेखिदिउँ न है, स्मिगमा ब्यासिलाई भन्ने पनि हुन्छ हो। अब यो सबै याद गर्नु त पर्दैन है। अर्को लेजियोनेला, लेजियोनेलाको माइकोडी भन्ने हुन्छ स्पेसिस, यो पनि हुनसक्छ है। यिनीहरू चाहिँ एसिड फास्ट हुन् है। हो यो कम्तीमा अलिकति चाहिँ थाहा पाउनु पऱ्यो, थोरै चाहिँ भनेपछि यो सबै मास्टरले लेखाएको सबै चाहिँ थाहा पाउनु परेन, तर अल अफ the above भनेर चाहिँ आइदिन सक्छ नि त, त्यही कारणले त जानकारी हुनै पर्छ भनेको। एम ट्युबरकुलोसिस 25% H2SO4ले केही फरक पर्दैन भनेको। लेप्रीलाई कति पर्सेन्ट फास्ट रहेछ? 5%, 5% H2SO4 है, यति फास्ट। अर्को एक्टिनोमाइसिटिस कति पर्सेन्ट भन्यो भने 1%, 1% चाहिँ नि H2SO4 भन्ने है, 1% H2SO4 fast हुन्छ, यो थाहा पाउनु पऱ्यो है। जस्तै अब माइक्रोब्याक्टेरियम र नोकार्डिया उस्तै नै हो होइन। अब नोकार्डिया चाहिँ 0.5 to 1% हो है, 0.5 to 1% H2SO4 fast भन्ने हुन्छ। यो ओसिस्ट अफ क्रिप्टोस्पोरिडियम साइक्लोस्पोराहरू भन्यो भने 0.25%देखि 0.5% H2SO4सँग चाहिँ फास्ट हुन्छ। यिनीहरू यो थाहा पाउनु पऱ्यो। अब योभन्दा तलतिरकाहरूको चाहिँ यति नै हो भनेर डिफाइन चाहिँ छैन, तर पनि यिनीहरू सबै के हुन्, एसिड फास्ट हुन् भनेर याद गर्नु पऱ्यो। अब धेरै घोक्नु परेन है, तिमी पढ्नै जान्दैनौ, पढ्नै सक्दैनौ भने TB, leprae, actinomycetes, Nocardia, Cryptosporidium, oocyst of crypto cyclo र आइसो, ब्याक्टेरियल स्पोर, टेनिया सेजिनेटाको अन्डा, यिनीहरू चाहिँ अलिअलि sperm head, Rhodococcus, Stigma bacilli, Legionella हो, यिनीहरू चाहिँ अलिअलि यसो याद गरेर जस्तो गर्नु पऱ्यो है। माथितिरको टपतिरको चाहिँ बढी इम्पोर्टेन्ट छ है। अब यो स्टेन है त, ग्राम स्टेन भन्यौँ, तर एएफबी स्टेन पनि पोजिटिभ हुने को को रहेछन् भन्ने कुराहरू चाहिँ हामीले यसो हेरेको हो क्या है। एएफबी स्टेन पोजिटिभ भन्ने चिज पनि रहेछन् भनेको मात्रै हो हामीले है। अर्को हजुरहरूले के थाहा पाउनु पऱ्यो भाइ बहिनीहरू भने, अर्को हजुरहरूले के थाहा पाउनु पऱ्यो भने जस्तै ग्राम स्टेन, एएफबी स्टेन, अर्को अल्बर्ट स्टेन भन्ने छ नि हो। अल्बर्ट स्टेन कसको लागि? यो डिफ्रेन्सियल स्टेनहरू होइन है। अल्बर्ट स्टेन कसको लागि भनौँ भने के रहेछ भने कोराइनेब्याक्टेरियम डिप्थेरीको लागि है। कसको लागि हो? कोराइनेब्याक्टेरियम डिप्थेरी है। हो, फर के रहेछ? कोराइनेब्याक्टेरियम सोच है, डिप्थेरी, कोराइनेब्याक्टेरियम डिप्थेरीको लागि चाहिँ के रहेछ? अल्बर्ट स्टेन हो। अल्बर्ट 1, अल्बर्ट 2हरू भन्ने हुन्छ। टोलुडिन ब्लू, मेलाकाइट ग्रिनहरू, ग्लासियल एसिटिक एसिडहरू, अल्कोहलहरू प्रयोग गरिएको हुन्छ यसमा। आयोडिन, पोटासियम आयोडाइडहरू प्रयोग गरिएको हुन्छ कि अल्बर्ट 2 भन्नेमा चाहिँ धेरै थाहा पाउनु परेन। अल्बर्ट स्टेन भनेको कोराइनेब्याक्टेरियम डिप्थेरीको लागि होइन हो। अब यहाँ कस्तो देखिन्छ त भनेर सोध्यो भने, कस्तो देखिन्छ भन्यो भने जस्तै ग्रिन कलर ब्यासिलाई हुन्छ क्या है। हो, यो कस्तो हुन्छ? ग्रिन कलरको कलर ब्यासिलाई देखिन्छ होइन। ग्राम स्टेन गर्नु भने त ग्राम पोजिटिभ हो नि त, तर अल्बर्ट स्टेन गऱ्यो भने त के रहेछ? ग्रिन कलरको ब्यासिलाई हो, ब्लुइस ब्ल्याक मेटाक्रोमेटिक ग्रानुल्स है त, विथ ब्लुइस ब्ल्याक हुन्छ, ब्ल्याक मेटाक्रोमेटिक क्रोमेटिक ग्रानुल्स भन्ने हुन्छ क्या।
मेटाक्रोमेटिक ग्रानुल्स भन्ने हुन्छ है। अल्बर्ट स्टेन कोर्निब्याक्टेरियम डिप्थेरी है त। कस्तो अरेन्जमेन्ट हुन्छ त्यो ब्यासिलाई थाहा छ? चाइनिज लेटर सेपको हुन्छ क्या त्यो ब्यासिलाई। के रहेछ? चाइनिज लेटर सेपको हुन्छ क्या त्यो कोराइनिब्याक्टेरियम डिप्थेरी। भनेपछि कोराइनिब्याक्टेरियम डिप्थेरीको मेटाक्रोमेटिक ग्रानुल्स डिटेक्सन गर्ने हो। मेटाक्रोमेटिक ग्रानुल्स कस्तो हुन्छ भनेर सोध्यो भने ब्लुइस ब्ल्याक भन्ने याद गर्ने है। अनि त्यसपछि ब्यासिलाई चाहिँ कस्तो हुन्छ भनौँ भने ग्रिन कलरको हुन्छ भन्ने थाहा पाउनु पऱ्यो है। यो चाहिँ थाहा पाउनु पऱ्यो कोरोनाब्याक्टेरियम डिप्थेरी भनेको है त हजुरहरूले। अब यसको भोलुटिन ग्रानुल्स भन्छ क्या साथीहरू, volutin granules, Babes Ernst granules, polar bodies है। क्वेसन सोध्छ नि, भोलुटिन ग्रानुल्स है, GRANULES, volutin granules. अरू के रहेछ? बेब्स इन्स्ट ग्रानुल्स भन्छ है त। अर्को के हुन्छ? पोलार बडिज भन्छ, पोलार बडिज भन्छ है। अर्को मेटाक्रोमेटिक ग्रानुल्स, मेटाक्रोमेटिक क्रोमाटिक ग्रानुल्स भन्यो भने यो सबै चिज के रहेछ? एउटै कुरा हो। कसको लागि रहेछ भन्यो भने कोरेनिब्याक्टेरियम डिप्थेरी भन्ने थाहा पाउनु पर्छ है। अब यो भोलुटिन ग्रानुल्स भनेको चाहिँ not only कोरोनाब्याक्टेरियम डिप्थेरी मात्रै होइन कि माइकोब्याक्टेरियम होइन, गार्डिनेला भजेनालिस भनिन्छ, स्पाइरिलम भोलुएन्ट्स भन्ने हुन्छ होइन, एग्रोब्याक्टेरियम टुमिफेसियन्स भन्ने हुन्छ, यिनीहरूमा पनि हुन्छ। छोडिदियो, तिनीहरूको बाल छैन है। मेटाक्रोमेटिक ग्रानुल्सलाई कसले स्टेन गर्छ भनेर सोध्यो भने यही मेटाक्रोमेटिक ग्रानुल्सलाई कोर्नेब्याक्टेरियम डिप्थेरीको यो मेटाक्रोमेटिक ग्रानुल्स हुन्छ नि, हो यो मेटाक्रोमेटिक ग्रानुल्सलाई कुन स्टेन प्रयोग गरिन्छ भनेर सोध्यो भने कुन स्टेन होला? कुन स्टेन रे क्वेसन सोध्यो भने अल्बर्ट स्टेन भने होइन त, के रहेछ? अल्बर्ट स्टेन। यो थाहा पाउनु पऱ्यो। यसलाई पोन्डर स्टेन पनि भन्छ क्या, पोन्डर्स स्टेन पनि भनिन्छ है, पोन्डर्स स्टेन पनि भनिन्छ। यसलाई NEISSER नाइजर्स स्टेन पनि भन्न सकिन्छ है। हो, अर्को यो लोफ्लर्स मिथिलिन ब्लू भन्छ होइन, METHYLENE methylene blue, यो चाहिँ मोस्ट कमनली गरिन्छ कि झन् है। हो, यिनीहरू चाहिँ मेटाक्रोमेटिक ग्रान्ड्सहरूलाई गर्ने स्टेनहरू चाहिँ यिनीहरू रहेछन् है। अल्बर्ट, पोन्डर्स, नेजर्स होइन, लोफ्लर्स, मेटाक्रोमा, मिथिलिन ब्लू भनेको चाहिँ यो चाहिँ थाहा पाउनु पऱ्यो। अलिअलि अलिअलि यसो थाहा पाएको जस्तो पाउनु है, अब यो थाहा पाउनु पऱ्यो है त। ल, अब कुनै कुनै ब्याक्टेरियाले चाहिँ के गर्छ भने सेफ्टी पिन एपिरेन्सहरू देखिन्छ क्या होइन। कुनै पनि सेफ्टी पिन एपिरेन्स भनेको चाहिँ कलरहरू चाहिँ ब्याक्टेरियाको टुप्पो टुप्पोमा के, सेफ्टी पिन भनेर थाहा छ नि तपाईँहरूलाई होइन। हो, त्यो पिन सुईको उसमा हुन्छ नि, सेफ्टी पिन भन्छ नि, त्यो अड्काउनलाई लाउने पिन हुन्छ नि, हो त्यस्तै त्यस्तै देखिन्छ क्या कुनै कुनै ब्याक्टेरिया। त्यसलाई बाइपोलर स्टेनिङ भन्छ क्या, बाइपोलर स्टेनिङ है। हो, बाइपोलर स्टेनिङ चाहिँ कुन कुन ब्याक्टेरियामा हुन्छ भनेर नि कहिले कहिले सोधिन सक्छ क्या। सेफ्टी पिन एपिरेन्स भनेको मतलब जस्तै यस्तो भयो अनि यो यस्तो भयो होइन, अनि यस्तो भयो क्या, यस्तो टाइपकोलाई सेफ्टी पिन एपिरेन्स भन्छ क्या है। हो, बाइपोलर स्टेनिङ भन्छ। सेफ्टी पिन एपिरेन्स हुने कसको भने जस्तै धेरै छन्, अब भिब्रियो प्याराहेमोलाइटिकस भन्छ, हेमोफिलस डुक्री भन्छ, एर्सिनिया पेस्टीहरू भन्छ होइन। हो, यिनीहरूको चाहिँ बाइपोलर स्टेनिङ अथवा सेफ्टी पिन एपिरेन्स सोध्छ नि, सोध्छ होइन। SAFETY safety pin appearance कसको हुन्छ भनेर सोध्यो भने त होइन, सेफ्टी पिन एपिरेन्स कसको हुन्छ भनेर सोध्यो भने त, अथवा यसलाई बाइपोलर स्टेनिङ भन्ने क्या होइन, दुइटै पोलतिर है, बाइपोलर स्टेनिङ कसको, सेफ्टी पिन एपिरेन्स कसको भनेर सोध्यो भने हो यसको कुन होला भनौँ भने जस्तै स्युडोमोनास भन्ने हुन्छ नि, हो स्युडोमोनास के हुन्छ भन्यो भने स्युडोमोनास, अर्को मलाई भन्ने अथवा स्युडोमलाई, MALLAI मलाई होइन, EI होइन, मलाई, स्युडोमोनास, स्युडोमलाई भन्ने हुन्छ। यसो नाम मात्रै थाहा पाउँ है। अर्को भिब्रियो पाराहेमोलाइटिकस भन्छ, पाराहेमोलाइटिकस भन्छ। अर्को कमनली सोध्ने भनेको चाहिँ हेमोफिलस डुक्री हो क्या, हेमोफिलस DUCREYI डुक्री। योभन्दा पनि बढी इम्पोर्टेन्ट सोधिहाल्ने सेफ्टी पिन एपिरेन्स कसको हो भनेर सोध्यो भने चाहिँ एर्सिनिया क्या, एर्सिनिया पेस्टिस भन्छ क्या। एर्सिनिया पेस्टिसको चाहिँ सेफ्टी पिन एपिरेन्स हो, यो धेरै सोध्छ क्या कमनली चाहिँ है। एर्सिनिया पेस्टिस भनेको चाहिँ कस्तो एपिरेन्स रे? सेफ्टी पिन एपिरेन्स अथवा बाइपोलर स्टेनिङ भन्छ क्या। कसको रे? एर्सिनिया पेस्टिस है। धेरै पढ्न आयो भने एर्सिनिया पेस्टिस भन्ने थाहा पाउनुपर्छ। ल, म एउटा क्वेसन सोध्छु, एमसिक्यूमा यसरी आउँछ कि है, अर्डर अफ ग्राम स्टेन के हुन्छ भनेर सोध्छ क्या। CORRECT, correct order of अर्डर अफ ग्राम स्टेन के होला? म चारवटा अप्सन दिन्छु है, म चारवटा अप्सन दिन्छु, हजुरहरूले कुन चाहिँ हो भने मिलाउनु पऱ्यो है। मैले कुन चाहिँ लेखे हुन्छु, मैले राइट लेखिसकेको छु भने तपाईँहरूले मलाई रोक्न सक्नुहुन्छ है, नत्र भने म चारवटै अप्सन लेख्छु। कतै मैले 3 थर्डमा फोर्थमा कतै वानमा टूमा कतै राइट अप्सन लेखेँ भने तपाईँले सर यही राइट हो भन्न सक्नुहुन्छ है। अब म लेखेँ है त, सरी कहाँ पुग्यो, के भयो ल है। अब एउटा के रहेछ भने क्रिस्टल भाइलेट, ल एउटा के छ क्रिस्टल भाइलेट, कहाँ पुग्यो ल भन्नु त। क्रिस्टल भाइलेट ग्राम्स आयोडिन लेख्ने छोड्यो त यहाँ। एकैछिन ल, के के कहाँ कहाँ थिच्यो अनि ल एउटा के रहेछ क्रिस्टल भाइलेट ग्राम्स आयोडिन अनि एसिटोन अल्कोहल अनि स्याफ्रानिन, कुन होला? यो होला कि नहोला है? भन्नु भन्नु।
नहोला।
नहोला है।
होला।
क्रिस्टल भाइलेट ग्राम्स आयोडिन अनि एसिटोन अल्कोहल अनि स्याफ्रानिन नहोला यो?
होला होला सर।
होला है, यही हो है।
होला।
ए क्रिस्टल भाइलेट त्यसपछि ग्राम्स आयोडिन गर्नु पर्यो है, अनि एसिटोन अल्कोहल गर्ने अनि के गर्ने स्याफ्रानिन गर्ने है त। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। एउटा के रहेछ क्रिस्टल भाइलेट, हजुर
फेरि जस्तै सर इक्जाममा चारवटा अप्सन दिएको छ भनेपछि के लगाउनु, त्यसमा के हुन्छ अप्सन? जस्तै करेक्ट चारवटै अप्सन करेक्ट छ होइन, त्यसपछि अप्सनमा के दिया हुन्छ?
होइन होइन नानी, चारवटै अप्सन करेक्ट भन्ने हुन्न क्या नानी, तरिका चारवटै अप्सन करेक्ट हुँदैन क्या, चारवटा मध्ये एउटा करेक्ट हुन्छ क्या नानी। जस्तै मैले कतै क्रिस्टल भाइलेट लेखेँ अनि आयोडिन लेखेँ अनि त्यसपछि स्याफ्रानिन लेखेँ अनि एसिटोन लेखेँ, अब यो करेक्ट हो त? होइन नि। दिन त चारवटै चिज लेखिदिन्छ, अर्डरमा दिँदैन क्या। अर्डर थाहा पाउनु पऱ्यो क्या। अर्डर के रहेछ भन्यो भने एउटा क्रिस्टल भाइलेट हो अनि ग्राम्स आयोडिन हो अनि त्यसपछि एसिटोन अल्कोहल हो अनि के रहेछ स्याफ्रानिन हो है। याद गर्नु है, लेख्नु छ भने लेख्नु चाहिँ, मेरो बलपेनले लेखिएन कि कस्तो धोका दियो अहिले आएर होइन, एकैछिन है ल है त। एउटा के रहेछ CRYS crystal violet हो, त्यसपछि के रहेछ ग्राम्स आयोडिन है। अब अर्को के रहेछ एसिटोन अल्कोहल, त्यसपछि के रहेछ भन्यो भने स्याफ्रानिन हो क्या, स्याफ्रानिन है। यो थाहा पाउनुपर्छ। ग्राम स्टेनको अर्डर सबभन्दा पहिला क्रिस्टल भाइलेट भन्ने थाहा पाउनु पर्यो है। ल भेरी गुड, धेरै राम्रो, ल ल भेरी गुड। जेन्सन भाइलेट, ल म एउटा एमसिक्यू सोध्छु, ल म बोलेरै सोध्छु, हजुरले भनिहाल्नु है। जेन्सन भाइलेट भनेको क्रिस्टल भाइलेट नै हो है, उस्तै नै हो। Gentian violet coloration of gram positive bacteria is due to के होला, के कारणले भन्नु त? ल भन्नु त, भन्नु, कुरा बुझ्नु हो। Gentian violet coloration of gram positive bacteria is due to के होला? पेप्टिडोग्लाइकन होला कि क्याप्सुल होला कि सेल मेम्ब्रेन होला कि नन अफ the above होला? यसरी क्वेसन आउँछ क्या।
क्याप्सुल हुन्छ सर।
भेरी गुड, वा कस्तो राम्रो, तर मिलेन नानी है। GENTION Gentian violet coloration of gram positive bacteria is के कारणले? Due to option A peptidoglycan, B capsule, C नम्बरमा सेल मेम्ब्रेन, डी नम्बरमा नन। के होला एन्सर? क्याप्सुल हुन्छ त नानी?
Cell membrane.
क्याप्सुललाई त Negative stain नि, negative stain, India ink, India INDI India ink हो, निग्रोसिन हो, निग्रोसिन हो, नेगेटिभ स्टेन हो क्याप्सुल हेर्ने। अनि तपाईँले ग्राम स्टेनको प्रिन्सिपल पढे छैन? ग्राम स्टेनको प्रिन्सिपल पढेको छैन? ग्राम पोजिटिभ ब्याक्टेरियाको के हुन्छ? थिक पेप्टिडोग्लाइकेन हुन्छ भनेर पढायो होइन त? ग्राम नेगेटिभको थिन हुन्छ। भनेपछि ग्राम स्टेन केसँग रिलेटेड छ? सेल वाल पेप्टिडोग्लाइकेन होइन त साथी? हो जस्तो लाग्यो कि होइन जस्तो लाग्यो?
हो सर, हो।
हो। अनि अहिलेसम्म किन नभनेछौ त है? अलिअलि त गेस गर्नु पऱ्यो नि यार, अलिअलि त थाहा पाउनुपर्छ कि। अलिअलि मात्रै पढायो मैले है। यस्तो कुराहरू चाहिँ थाहा पाउनुपर्छ है। ल ठिकै छ, केही छैन। Albert stain is used for, म अप्सन सोधिहालेँ, स्टाफाइलोकोकस, कोर्नेब्याक्टेरियम डिप्थेरिया, क्लस्ट्रिडियम पर्फ्रिन्जेन्स र क्लस्ट्रिडियम टिटानी। केलाई हो अल्बर्ट स्टेन?
कोर्निब्याक्टेरियम डिप्थेरी।
हो, भेरी गुड, नाइस। हो, यो कुरा थाहा पाउनु पऱ्यो है। ल अब क्याप्सुलेटेड ब्याक्टेरियाहरूको नाम भनौँ ल। क्याप्सुलेटेड ब्याक्टेरियाको नाम भन त ल। ल क्याप्सुलेटेड ब्याक्टेरियाको नाम भन त। टोटल्ली डिस्कसन हो, जति बोल्न पनि पाइन्छ। अब यसो गरौँ है, घोक्ने हो नाम। न्युमोकोकस, न्युमो सिओसिसियुएस याद गर्यो? स्ट्रेप्टोकोकस निमोनिया भनेको यही हो कि है। अर्को ब्यासिलस एन्थ्राक्स, ब्यासिलस एन्थ्राक्स याद गर्यो? क्लेप्सेला याद गर्ने है, क्लेप्सेला। न्युमोकोकस, ब्यासिलस क्याप्सुल भएको के, क्याप्सुल भएको है। न्युमोकोकस, ब्यासिलस एन्थ्राक्स, क्लेप्सेला। अर्को हेमोफिलस इन्फ्लुएन्जी, हेमोफिलस इन्फ्लुएन्जी। अर्को यर्सिनिया, कुन रहेछ? यर्सिनिया याद गरौँ, यर्सिनिया। अर्को बोर्डेटेला, बोर्डेटेला याद गर्यो है, यति याद गर्यो है, बोर्डेटेला। अर्को नाम के हो? नाइजेरिया मेनिन्जाइटिडिस, नाइजेरिया भयो। अर्को क्लस्ट्रिडियम पर्फ्रिन्जेन्स एन्ड ब्युटाइरिकम, यो याद गर्नु पर्यो। अर्को भिब्रियो पाराहेमोलाइटिकस, हेमोलाइटिकस, यो थाहा पाउनु पर्यो है। भनेपछि घोक्नै पर्यो कि क्याप्सुल भएको अर्गानिजम है। धेरै चाहिँ माथि माथि लेखेको चाहिँ धेरै इम्पोर्टेन्ट, अरू पनि इम्पोर्टेन्ट है। निमोकोकस याद गर्नै पर्छ, ब्यासिलस एन्थ्राक्स याद गर्नुपर्छ, Klebsiella, Haemophilus influenzae, Yersinia, Bordetella, Neisseria meningitidis है त, Clostridium perfringens and butyricum, Vibrio parahaemolyticus, यिनीहरू के रहेछन् भन्यो भने क्याप्सुल भएको अर्गानिजम है। फेरि घोकाउँदा एकचोटि। ल यो थाहा पाउनु पर्यो है। अब ठ्याक्कै अब यदि जाने अब यो यसलाई निमोनिक्स भन्ने कि अब यो यसरी घोक्दाखेरि सजिलो बनाउनलाई जस्तै PAKIYBMCV यसरी थाहा पाउँ है त, है यो यसरी थाहा पाउँ है।
ल, यो यसरी थाहा पाउनु भयो है, PAKIYB MCV भन्ने होइन हो। पीबाट के आयो? न्युमोकोकस आयो। एबाट के आयो? ब्यासिलस एन्थ्राक्स, एन्थ्राक्स आयो है। केबाट के आयो? केबाट क्लेप्सेला भन्ने आयो है त। आईबाट के रहेछ? इन्फ्लुन्जी है, इन्फ्लुन्जी भन्ने आयो। अनि वाइबाट एर्सिनिया, बीबाट बोर्डेटेला, एमबाट मेनिन्जाइटिडिस, अनि सीबाट क्लस्ट्रिडियम पर्फ्रिन्जेन्स र ब्युटाइरिकम, अनि भीबाट भिब्रियो प्याराहेमोलाइटिकस। यसरी थाहा पाउनुपर्छ क्याप्सुलेटेड ब्याक्टेरिया भनेको है। मैले बिस्तारै पढाइरहेको छु। के रहेछ यिनीहरू चाहिँ? के रहेछन्? क्याप्सुल भएका ब्याक्टेरियाहरू हुन् है त। यो क्याप्सुलेटेड ब्याक्टेरियाहरू पनि थाहा पाउनुभयो। क्याप्सुललाई डिटेक्सन गर्ने के रहेछ? इन्डिया इङ्क र निग्रोसिन स्टेन हो, स्टेनको नाम है। अर्को फ्लाजेला, फ्लाजेला है त। फ्लाजेलेट्स ब्याक्टेरियाहरूको नाम के हो भनेर सोधिन सक्छ है। जस्तै फ्लाजेला पनि एउटा पोलार फ्लाजेला भएको हुन्छ क्या, पोलार, POLAR, polar flagella भन्ने हुन्छ। अर्को फ्लाजेला भनेको पेरिट्राइकस है त, पेरिट्राइकस फ्लाजेला भनिन्छ क्या। पेरिट्राइकस भनेको मतलब सबैतिर क्या, फ्लाजेला अरेन्ज अल के रहेछ? अल राउन्ड the sale, सेलको वरिपरि सबैतिर भएकोलाई के भन्छ? पेरिट्राइकस है त। यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। अब यही पोलार फ्लाजेला पनि डिफ्रेन्ट टाइपको छन्, जस्तै मोनोट्राइकस भन्छ क्या। मोनोट्राइकस, मोनोट्राइकस भनेको के रहेछ भने वान एन्ड क्या, एउटा फ्लाजेला क्या, one flagella, flagella at end क्या, अन्तिममा एउटा फ्लाजेला भएको। अर्को लोफोट्राइकस भन्छ क्या, ट्राइकस, लोफोट्राइकस भन्छ क्या, टफ अफ फ्लाजेला क्या, टफ भन्छ क्या, टन्नै जुप्पा क्या, टफ भनेको जुप्पा, TUFTS क्या, टफ्स होइन हो, tuft of flagella, flagella at one end है त, वान एन्ड अथवा बोथ एन्ड पनि हुनसक्छ है यो त लोफोट्राइकसमा। अर्को एम्फिट्राइकस क्या, एम्फिट्राइकस फ्लाजेला भन्छ। एम्फिट्राइकस भनेको फ्लाजेला एट बोथ इन्ड है त, सिङ्गल फ्लाजेला हुन्छ है हुन चाहिँ, FLAGELLA, flagella at both end, दुइटै एन्डमा, BOTH both है, बोथ एन्ड, दुइटै एन्डमा चाहिँ फ्लाजेला भएको। म फेरि भनिदिन्छु ल, यो मोनोट्राइकस भनेको चाहिँ यस्तो हो, जस्तै यो एउटा भयो, यो एउटा फ्लाजेला भनेको मोनोट्राइकस। लोफोट्राइकस भनेको चाहिँ यस्तो हो है, जस्तै यो एउटा ब्याक्टेरिया भयो है, यो ब्याक्टेरिया भयो, यहाँ पनि फ्लाजेला झुप्पा के हो, that is lophotrichous के। अर्को एम्फिट्राइकस भनेको कस्तो रहेछ भने दुइटै एन्डमा फ्लाजेला, यहाँ पनि फ्लाजेला छ, यहाँ पनि फ्लाजेला छ, that is amphitrichous flagella भन्छ क्या है। यिनीहरू सबैलाई पोलार भनिन्छ क्या, यिनीहरू सबैलाई के भन्छ? पोलार भनिन्छ। अनि अर्को भनेको पेरिट्राइकस। पेरिट्राइकस भनेको सपोज यो ब्याक्टेरिया भयो, यसको सबैतिर के, सबैतिर के, सबैतिर अन्तिममा पनि सबैतिर टन्नै फ्लाजेला भएकोलाई के भन्छ? पेरिट्राइकस फ्लाजेला भन्छ क्या। यसलाई के भन्छ अरे? पेरिट्राइकस फ्लाजेला भन्छ, त्यो थाहा पाउनु पर्यो है। अब यो पेरिट्राइकस फ्लाजेलाको इक्जाम्पल चाहिँ के होला त? ल भन्नु त, कसैले सक्नुहुन्छ पेरिट्राइकस फ्लाजेलाको इक्जाम्पल? ल यो मोटाइल फ्लाजेला, मोटाइल ब्याक्टेरिया है, मोटाइल ब्याक्टेरिया जनरली 12वटा घोक्दा हुन्छ, 12वटा हुन्छ है। हो, पेरिट्राइकस 6वटा याद गर्ने है। हो, यो पेरिट्राइकस फ्लाजेला भएको हो, पेरिट्राइकस फ्लाजेला भएको ब्याक्टेरियाको नाम के त भन्यो भने के भन्ने होला त? ल भन्नु त, पेरिट्राइकस फ्लाजेला भएको के रहेछ भने जस्तै क्लस्ट्रिडियम, अल क्लस्ट्रिडियम, ल अल क्लस्ट्रिडियम, सबै क्लस्ट्रिडियमहरू पेरिट्राइकस हो, एक्सेप्ट कुन चाहिँ बाहेक त भन्यो भने क्लस्ट्रिडियम पर्फ्रिन्जेन्स होइन, पर्फ्रिन्जेन्स भन्ने हुन्छ, यो चाहिँ यसै फ्लाजेला हुँदैन। एन्ड क्लस्ट्रिडियम के रहेछ भने टिटानी, टिटानी, क्लस्ट्रिडियम टिटानी र पर्फ्रिन्जेन्स बाहेक सबै पर्फ्रिन्जेन्स जति चाहिँ के रहेछ? पेरिट्राइकस फ्लाजेला भन्छ एउटा होइन। अब क्लस्ट्रिडियमलाई एउटा क्याटेगोरीमा। अर्को ब्यासिलस जति, ब्यासिलस जति मोटाइल हो पेरिट्राइकस हो, एक्सेप्ट एउटा ब्यासिलस एन्थ्राक्स, यो चाहिँ नन मोटाइल हो, यो थाहा पाउनु पर्यो है। साल्मोनेला जति मोटाइल हो, साल्मोनेला जति मोटाइल हो, एक्सेप्ट कुन चाहिँ साल्मोनेला नन मोटाइल हो भनेर सोध्यो भने साल्मोनेला ग्यालिनेरम पुलुरम भन्छ क्या, ग्याली, त्यसले कहाँबाट लेख्नु छोड्यो हो, एक्सेप्ट साल्मोनेला ग्यालिनरम है त, GLLENARUM, ग्यालिनरम पुलुरम है त, PULLORUM, हो, साल्मोनेला ग्यालिनेरम पुलुरम भनेको चाहिँ यो चाहिँ के रहेछ भन्यो भने नन मोटाइल हो क्या है। हो, लिस्टेरिया, लिस्टेरिया है मोटाइल है, लिस्टेरिया, लिस्टेरिया मोनोसाइटोजिनिज भन्छ क्या है त। यो ग्राम पोजिटिभ है, है त लिस्टेरिया। अर्को इकोलाई, इकोलाई पनि पेरिट्राइकस। अर्को प्रोटियस, प्रोटियस पनि के रहेछ? पेरिट्राइकस। फेरि याद गरौँ है, घोकौँ है, घोकौँ, घोकौँ। सबै क्लस्ट्रिडियम एउटा भयो यो क्लस्ट्रिडियम, ब्यासिलस भइहाल्यो दुईटा भयो, साल्मोनेला तिनवटा भयो, लिस्टेरिया चारवटा भयो, इकोलाई पाँचवटा भयो, प्रोटियस छवटा। भनेपछि छवटा ब्याक्टेरिया चाहिँ पेरिट्राइकस फ्लाजेला। नम्बरै भनेर याद गर्ने अनि घोक्न सजिलो हुन्छ, आउँछ क्या। छवटा ब्याक्टेरिया चाहिँ के रहेछ भन्यो भने पेरिट्राइकस फ्लाजेला भनेको कुनै पनि ब्याक्टेरियाको सेलको वरिपरि सबैतिर फ्लाजेला रहेछ। पेरिट्राइकस फ्लाजेला कतिवटा? छवटा। के के हुन् भनेर सोध्यो भने सब क्लस्ट्रिडियम, के के रे? क्लस्ट्रिडियम हो, सबै क्लस्ट्रिडियम एक्सेप्ट क्लस्ट्रिडियम पफिन्जेन्स र के रहेछ? Clostridium tetani, Bacillus except anthracis, Salmonella except gallinarum pullorum, अर्को लिस्टेरिया, इकोलाई र के रहेछ? प्रोटियस। फेरि म सोध्छु है अहिले, इकोलाई के रहेछ? मोटाइल। मोटाइल पनि कुन फ्लाजेला हो? पेरिट्राइकस फ्लाजेला है त। मोटाइल पनि कुन फ्लाजेला हो? पेरिट्राइकस फ्लाजेला भनेर थाहा पाउनु पर्यो है। ल, अब पोलार फ्लाजेलाको नाम के त? पोलार फ्लाजेला पेरिट्राइकस बाहेक के अर्को पोलार फ्लाजेलाको नाम के त? यो पनि छवटा, छवटा याद गर्ने है त। को कुन होला? ल भनौँ भनौँ, अलिअलि सकिन्छ होला। भिब्रियो, अर्को के रहेछ? स्युडोमोनास, स्युडोमोनास सिङ्गल है। अर्को स्पाइरोकेट्स है त, है स्पाइरो, एच पाइलोरी, क्याम्पाइलोब्याक्टर, क्याम्पाइलोब्याक्टर, अर्को लेजियोनेला, लेजियोनेला भनेको के रहेछ? यिनीहरू चाहिँ के रहेछन् भने हो पोलार फ्लाजेला रहेछ। भनेपछि पेरिट्राइकस याद गरियो, क्लस्ट्रिडियमहरू भनेपछि क्लस्ट्रिडियम हो, साल्मोनेला हो होइन, ब्यासिलस हो एक्सेप्ट एन्थ्रासिस, अनि त्यसपछि इकोलाई हो, प्रोटियस हो होइन, लिस्टेरिया हो, यिनीहरू चाहिँ peritrichous. Vibrio, Pseudomonas, spirochetes, H pylori, Campylobacter, Legionella भनेको चाहिँ पोलार फ्लाजेला भएको ब्याक्टेरिया हुन्। यो थाहा पाउनै पर्यो, थाहा पाउनै पर्यो है त। क्याप्सुलेटेड ब्याक्टेरियाको नाम याद गर्नुभयो है त, क्याप्सुलेटेड याद अनि फ्लाजेलेटेड ब्याक्टेरियाको नाम याद गर्नुभयो, यो याद गर्नुभयो, ठिकै छ। याद छैन भने भिडियो हेरौँ, याद भइहाल्छ। अब टाइप्स अफ मोटिलिटी बहुत इम्पोर्टेन्ट है त। टाइप्स अफ मोटिलिटी, ब्याक्टेरियाको मोटिलिटीको टाइप्स के के त, कस्तो कस्तो मोटिलिटी हुन्छ भनेर सोध्छ है। एउटा डार्टिङ मोटिलिटी कसको हुन्छ भनेर सोध्छ क्या। डार्टिङ मोटिलिटी कसको हुन्छ भनेको सुटिङ स्टार मोटिलिटी कसको हुन्छ भनेर सोधेको यो भिब्रियो कलेरी है त, है त, भिब्रियो कलेरी है त। टम्लिङ मोटिलिटी कसको हुन्छ? टम्लिङ मोटिलिटी के अरे, के अरे?
लिस्टेरिया।
भेरी गुड हो, लिस्टेरिया है, लिस्टेरिया भन्नेको हुन्छ। कहिले भन्यो भने एट 20देखि 25 डिग्री सेन्टिग्रेडमा हुन्छ टम्लिङ। स्टेटली मोटिलिटी कसको हुन्छ होला? STATELY, स्टेटली मोटाइल हो, भेरी क्लस्ट्रिडियम है त, Clostridium tetani, very good.
क्लस्ट्रिडियम
Tetani होइन कि क्लस्ट्रिडियम भनौँ न, टिटानी नभनौँ है। हो, क्लस्ट्रिडियमको चाहिँ के रहेछ? स्टेटली मोटिलिटी हुन्छ। अब cork screw, CORK cork, SCREW, cork screw motility कसको होला?
Treponema pallidum.
Very good है, यो थाहा पाउनु पऱ्यो होइन। फ्लेक्जन एक्सटेन्सन भनेको ट्रेपोनेमा प्यालिडियम, भेरी गुड है। अर्को ल्यासिङ मोटिलिटी कसको होला? बोरेलिया है त। ल्यासिङ मोटिलिटी कसको होला? बोरेलिया। ग्लाइडिङ, ग्लाइडिङ घिस्रिने कसको होला?
माइकोप्लाज्मा।
माइकोप्लाज्म है त। अर्को स्वामिङ कसको होला? SWARMIN, swarming.
Proteus.
हो, भेरी गुड, प्रोटियस है। प्रोटियस थाहा पाउनु, मिराबिलिस भल्गालिस हो, प्रोटियस भन्ने थाहा पाउनु पर्यो। अब हामीले यो मात्र नथाहा पाउँ, अरू पनि थाहा पाउनुपर्छ। क्लस्ट्रिडियम टिटानी भन्ने पनि हुन्छ है, टिटानी भन्ने हुन्छ है। हो, अर्को ब्यासिलस, ब्यासिलस सेरिज भन्ने पनि, सिआरएस सेरिज भन्ने पनि के रहेछ? स्वामिङ मोटिलिटी रहेछ भन्ने याद गर्नु पऱ्यो होइन। फटाफट यो थाहा पाउनु पऱ्यो, स्वामिङ मोटिलिटी कसको हुन्छ भन्ने कुराहरू पनि हामीले थाहा पायौँ है त। ल, टाइप्स अफ मोटिलिटीमा पनि यो कुराहरू अलिअलि हामीले थाहा पायौँ।
अब हामीले यो जान्यौँ डार्टिङ मोटिलिटी भिब्रियो। अब स्पोर फर्मिङ ब्याक्टेरियाहरूको नाम याद गरौँ है त। के रहेछ? SPORE, spore forming bacteria. Spore forming bacteria, त्यसको नाम के होला त? ल भनौँ त, स्पोर फर्मिङ ब्याक्टेरियाको नाम के होला भनौँ भने
BSc chemistry.
Very good, BSc chemistry सिकाएको थिएँ नि मैले है। हो, केमिस्ट्री है त। अब बीबाट के होला? बीबाट ब्यासिलस है, एसबाट सहिलो स्पोरो सर्सिनिया, सीबाट क्लस्ट्रिडिया, क्लस्ट्रिडियम, अर्को सीबाट कोक्जिइला बुरुनेटी। जस्तै पास्चराइजेसनबाट कुन चाहिँ रेसिस्टेन्ट हुन्छ, कुन चाहिँ अर्गानिजम मार्न सक्दैन भनौँ भने कोक्जिइला बुरुनेटी भनेर पढ्थ्यौँ। ब्यासिलस, स्पोरोसर्सिनिया, क्लस्ट्रिडियम र कोक्जिइला बुरुनेटीमा चाहिँ स्पोर्स हुन्छ है त, रेसिस्टेन्स हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो है। ल, यो कुराहरू चाहिँ अलि थाहा पाउनु पऱ्यो है। ल, अब एनारोबिक ब्याक्टेरियाको नाम के होला त? ल, एनारोबिक ब्याक्टेरियाको नाम के होला? ल भन्नु त, कसैले भन्न सक्नुहुन्छ? एनारोबिक ब्याक्टेरिया हो। अब जस्तै एउटा क्लस्ट्रिडिया भन्ने, अर्को ब्याक्टेरोइड्स भन्ने, अर्को एक्टिनोमाइसिस भन्ने है त। एक्टिनोमाइसिस माइसिस, यिनीहरू तिनवटा चाहिँ के रहेछ भने अब्लिगेट एनारोब्स। के अब्लिगेट एनारोब्स? अब यिनीहरूलाई निमोनिक सम्झिन सजिलो, क्यानट ब्रिथ एयर भन्ने सम्झिने के। क्यान्ट ब्रिथ एयर भनेको मतलब हावा ब्रिथ गर्दैन। C for Clostridium, breathe B for Bacteroides, A for Actinomycetes. यसरी चाहिँ याद गर्ने है त, फ्याट्टै याद गर्ने है। ल, यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। एउटा दुइटा एमसिक्यू गर्न सक्नुहुन्छ? एउटा ट्राई गरौँ है त। Which of the following is not capsulated? ल, क्याप्सुलेटेड कुन होइन तलको मध्ये? ए नम्बरमा न्युमोकोकस, बी नम्बरमा क्रिप्टोकोकस, सी नम्बरमा मेनिङ्गोकोकस, डी नम्बरमा प्रोटियस। ल भन्नु, कुन चाहिँ क्याप्सुल छैन तलको मध्ये? कुन चाहिँ क्याप्सुल छैन? भनौँ भनौँ।
प्रोटियस।
भेरी गुड, प्रोटियसमा चाहिँ
Option B.
Proteus is the right answer है त। प्रोटियसमा चाहिँ क्याप्सुल छैन। भेरी गुड, प्रोटियसमा चाहिँ क्याप्सुल छैन है त। हो, प्रोटियस भनेको के रहेछ? राइट एन्सर रहेछ। ल, क्याप्सुल नभएको प्रोटियस है त। अर्को स्पोर फर्मिङ ब्याक्टेरियाको नाम के होला भन्नु त? फ्याट्ट भर्खरै पढेको।
BSc chemistry.
BSc chemistry. बीबाट
plus anthracis.
Very good. अनि ल
स्पोरोसर्सिने।
सीबाट क्लस्ट्रिडियम, सीबाट कोक्जिएला बुर्नेट।
क्लोस्ट्रिडियम।
ल, कल्चर मिडियाको यसो सुनौ है त, कल्चर मिडियाको बारेमा यसो गफ सुनौ है त। हो, के को लागि प्रयोग गरिन्छ भन्यो भने लिक्विड अथवा जेल हुन्छ होइन, कुनै पनि माइक्रो अर्गानिजमलाई ग्रोथ गर्नको लागि होइन। हो, के को लागि? Support the growth of micro organism होइन। माइक्रो अर्गानिजमको ग्रोथलाई सपोर्ट गर्छ कसले? कल्चर मिडियाले। यो कुरा थाहा पाउनु पर्यो है। कल्चर मिडिया यो मेबी लिक्विड पनि हुनसक्छ, सोलिड पनि हुनसक्छ। अब बेसिक कन्स्टिट्युएन्ट्स के होला भन त कल्चर मिडियामा? कन्स्टिट्युएन्ट्स, कल्चर मिडियामा बेसिक कन्स्टिट्युएन्ट्सहरू के के होला? के के चिजहरू होला कल्चर मिडियामा? एउटा पानी होला है, होला कि नहोला?
Peptone water.
Electrolyte होला है। के के हो सामान होला भनेको के नानी? पेप्टोन होला है, भेरी गुड। मिट एक्सट्र्याक्ट होला है। अब ब्लड अगार हो भने ब्लड होला है, सिरम पनि हुन सक्ला है, अनि अगार हुन सक्ला। यी चिजहरू चाहिँ बेसिक कुराहरू हुन् कि कल्चर मिडियामा हुन सक्ने कुराहरू। पानी, electrolyte, peptone, meat extract, blood, serum, agar हो, यी चिजहरू चाहिँ कल्चर मिडियामा हुन्छ है। ल, कुनै पनि इनोकुलम भनेको मिनिङ के होला थाहा छ?
कुनै पनि माइक्रो अर्गानिजमको सस्पेन्सनलाई इनोकुलम भन्छ कि इनोकुलम। ए माइक्रो अर्गानिजमको इनोकुलम भनेको माइक्रो अर्गानिजमको सस्पेन्सन। इनोकुलेसन भनेको के थाहा छ? इनोकुलेसन गर्नुहोस्, इनोकुलेसन गर्नुहोस् भन्छ नि, हो त्यो माइक्रो अर्गानिजमलाई चाहिँ कल्चर मिडियामा डालिदिने भनेको इनोकुलेसन भन्छ कि। Introduction of microbes into culture media भन्छ कि। कोलोनी भनेको थाहा छ? कोलोनी भनेको थाहा छ? यो कल्चर मिडिया भयो, यहाँ युरिनलाई तपाईँले कल्चर गर्नुभएको छ भने होइन, यहाँ यस्तो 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 कोलोनीहरू आएछ भने टिक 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 परेको आएको हुन्छ, that is colony भनेको के है। यो थाहा पाउनु पर्यो है। हो, अब कल्चर मिडियामा पानीले के दिन्छ त भन्नु त? कल्चर मिडियामा सरले H2O हुन्छ भनेको छु नि, के के प्रोभाइड गर्छ त? सोर्स अफ के हो?
Hydrogen oxygen.
Very good हो। इलेक्ट्रोलाइट के होला त? इलेक्ट्रोलाइट्सको नाम के होला त? NaCl।
Sodium chloride electrolyte.
Very good, sodium chloride हो। अनि प्रोटिन भनेको के होला त? ए पेप्टोन भनेको के होला त? सरले अघि नै भन्थ्यो नि पेप्टोन हुन्छ, पेप्टोन हुन्छ भन्नुहुन्थ्यो नि सरले होइन? पेप्टोन भनेको के त ल भन्नु त?
Mixture of digested protein prepared from animal.
very good हो, complex mixture of partially digestive protein हुन्छ क्या, जो कहाँबाट निकालिन्छ भन्यो भने कुनै पनि हार्ट मसल, फिब्रिन, केसिनहरूबाट निकालिन्छ क्या है। हो, भेरी गुड है, यो थाहा पाउनु पऱ्यो है त। मिट एक्सट्र्याक्ट भनेको के हो? यसलाई यो चाहिँ अभाइलेबल कमर्सियल्ली यसलाई ल्याब लेम्पको पनि भनिन्छ क्या, मिट एक्सट्र्याक्टलाई क्या है त। मिट एक्सट्र्याक्ट भन्छ नि, हो, ल्याब लेम्पको भनिन्छ क्या। यो पनि प्रोटिन नै हो, प्रोटिन डिग्रेडेसन प्रोडक्टहरू हुन्छ क्या, प्रोटिन टुक्रिएका जस्तै इनअर्ग्यानिक सल्ट्सहरू हुन्छ, कार्बोहाइड्रेट हुन्छ, प्रोटिन डिग्रेडेसन प्रोडक्ट हुन्छ, ग्रोथ फ्याक्टरहरू हुन्छ, अरू ब्लड अथवा सिरम भन्ने प्रयोग गरिन्छ। कल्चर मिडियामा जनरली ब्लड कति प्रयोग गरिन्छ भने 5 देखि 10% प्रयोग गरिन्छ। यो पनि भेडाको ब्लड क्या, कसको ब्लड? सिप ब्लड भन्ने कुरा थाहा पाउनु भयो है। यो बहुत इम्पोर्टेन्ट कुरा नि भाइ बहिनीहरू है, यो ट्याक्क ट्याक्क मैले फटाफट भनिरहेको छु है त। अरू कल्चर मिडियामा एउटा अगार हुन्छ भन्थ्यो नि मास्टरले, के होला, कति पर्सेन्ट हुन्छ? जनरली सोलिड कल्चर मिडियामा कति 2 देखि 3 पनि भन्छ, हजुरहरूले चाहिँ 1 to 2 भन्ने थाहा पाउनुपर्छ सोलिडको लागि है। 0.5 देखि 1%, 0.2 देखि 0.5 भन्ने याद गर्ने है। 0.2 देखि 0.5% चाहिँ सेमी सोलिडको लागि है त, सेमी सोलिडको लागि चाहिँ यति हुन्छ भन्ने थाहा पाउनु पऱ्यो है। यो अब यो अगार चाहिँ कति डिग्रीमा मेल्ट्स हुन्छ थाहा छ? 98 degree centigrade.
95।
Solidify कहिले हुन्छ?
40 डिग्रीमा।
42 डिग्री सेन्टिग्रेडमा सोलिडिफाई हुन्छ भने थाहा पाउनु पऱ्यो क्या। अलिअलि अलिअलि धेरै थाहा नभए पनि यति कुरा चाहिँ अलि थाहा पाउनुपर्छ। अब टाइप्स अफ कल्चर मिडिया हेरौँ है त, यो बढी इम्पोर्टेन्ट हो है त। टाइप्स अफ कल्चर मिडिया के होला त? कल्चर मिडियाको टाइप्स कस्तो कस्तो होला त? ल भनौँ त, ल भनौँ त फटाफट। अब धेरै आधारमा हुन्छ, बेस्ड अन फिजिकल स्टेटको आधारमा हुन्छ, अनि based on presence of molecular oxygen अथवा रिड्युसिङ सब्सटेन्सहरू के के छ भनेको आधारमा, aerobic media, anaerobic media, based on nutritional फ्याक्टरहरूको आधारमा, धेरैको आधारमा हुन्छ। जस्तै एउटामा चाहिँ, जस्तै मैले बेस्ड अन फिजिकल स्टेट भने ल, फिजिकल स्टेट भने के के होला त भनेपछि एउटा त सोलिड कल्चर मिडिया, एउटा 1 नम्बरमा, 1 नम्बरमा कस्तो रहेछ? सोलिड भनौँ, सोलिड भनौँ। ल बी न सेकेन्ड नम्बरमा सेमी सोलिड भनौँ, अर्को सी नम्बरमा के भनौँ? लिक्विड भनौँ। सजिलो छ नि यो त है, हो, सोलिड, सेमी सोलिड, लिक्विड भनौँ। अनि अक्सिजनको प्रेजेन्स र एब्सेन्सको कुरा गर्ने, based on the presence of oxygen भन्यो भने एउटा एरोबिक र एनारोबिक भन्न पाइयो। बेस्ड अन न्युट्रिसनल फ्याक्टरको आधारमा के हो भनेर सोध्यो भने अरू नै हुन्छ होइन। न्युट्रिसनल फ्याक्टरको आधारमा के होला त कल्चर मिडिया भन्नु त नाम के के होला त भन्नु त? ल मैले बी नम्बरमा ल based on nutritional factor भने ल, फ्याक्टर के के छ त भनेको आधारमा कि कस्तो कस्तो न्युट्रिसन प्रयोग गरिरहेको छ त, के छ त भनेको आधारमा एउटा यो भनेको एउटा 1 नम्बरमा सिम्पल मिडिया भन्छ, के रहेछ? Simple media. सेकेन्ड नम्बरमा के रहेछ भने कम्प्लेक्स मिडिया। एउटा सिम्पल मिडिया, अर्को के रहेछ? कम्प्लेक्स मिडिया होइन। एउटा के रहेछ? एउटा सिम्पल, अर्को के रहेछ? Complex media. अर्को के रहेछ थर्ड नम्बरमा? Synthetic media. Simple media, complex media, synthetic media. 4 नम्बरमा स्पेसल मिडिया, यो थाहा पाउनु पऱ्यो। के के रहेछ? Simple media, complex media, synthetic media, special media, यो थाहा पाउनु पऱ्यो। यो स्पेसल मिडिया चाहिँ के के हुन्छ नि त भन्यो भने धेरै प्रकारको हुन्छ कि। स्पेसल मिडिया चाहिँ जस्तै इनरिच्ड मिडिया, धनी क्या, इनरिच्ड मिडिया, अर्को इनरिचमेन्ट मिडिया है, अर्को के होला त? इनरिच धनी, इनरिचमेन्ट, अरू के होला त? सेलेक्टिभ मिडिया, सेलेक्टिभ मिडिया, यो थाहा पाउनु पऱ्यो। अर्को के होला त भनौँ त? डिफ्रेन्सियल मिडिया, डिफ्रेन्सियल मिडिया भन्छ। अरू के होला? इन्डिकेटर मिडिया भन्छ, इन्डिकेटर मिडिया भन्छ। अरू के होला त? ट्रान्सपोर्ट मिडिया हुन्छ, ट्रान्सपोर्ट मिडिया हुन्छ। यति थाहा पाउनु पऱ्यो क्या। अर्को ल सुगर मिडिया पनि प्रयोग गरौँ ल, सुगर मिडिया, सुगर मिडिया भनेपछि यिनीहरू चाहिँ स्पेसल मिडिया रहेछ। हेर्नु त, हो कल्चर मिडियामा चाहिँ के को आधारमा न्युट्रिसनल फ्याक्टर के के छ त खानेकुरा भन्नेको आधारमा गऱ्यो भने त एउटा सिम्पल मिडिया भन्ने रहेछ, एउटा कम्प्लेक्स मिडिया हुन्छ, एउटा सिन्थेटिक मिडिया हुन्छ, एउटा स्पेसल मिडिया हुन्छ क्या। सिम्पल, कम्प्लेक्स, सिन्थेटिक र स्पेसल मिडिया। स्पेसल मिडियाभित्र इनरिच्ड धनी मिडिया जस्तै blood agar, chocolate agar, Loeffler serum slope. Enrichment media भनेको लिक्विड मिडिया जस्तै सेलेनाइड एफ ग्रोथ होइन, अल्कलाइन पेप्टोन वाटर भिब्रियोको लागि होइन। सेलेक्टिभ मिडिया जस्तै टिसिबिएस भिब्रियोको लागि, विल्सन ब्लेयर मिडिया साल्मोनेला सिजेलाको लागि। डिफरेन्सियल मिडिया जस्तै मेकानिक अगार क्लेड, इन्डिकेटर मिडिया मेकानिक अगार नै भन्न पाइयो। ट्रान्सपोर्ट मिडिया होइन, stir transport, Pike's media, sugar media, यिनीहरू भनेको चाहिँ स्पेसल मिडियाहरू भयो है त। यिनीहरू चाहिँ के रहेछ? स्पेसल मिडिया भयो। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। अब हजुरहरूले यसमा सिम्पल न्युट्रिसनल फ्याक्टरको आधारमा है त सिम्पल मिडियाको नाम के होला त? ल भन्नु त, सिम्पल मिडिया। ल ए नम्बरमा मैले सिम्पल मिडियाको नाम भनिदिएँ। ल सिम्पल मिडियाको नाम के होला त? यसमा त स्पेसल न्युट्रिएन्ट्सहरू एड गरेको हुँदैन होइन, हो सिम्पल चिजहरू हुन्छ। जस्तै यसलाई के भन्छ? न्युट्रिएन्ट ब्रोथ, ब्रोथ भनेको झोल, भेरी गुड है। अर्को के होला? न्युट्रिएन्ट ब्रोथ, न्युट्रिएन्ट अगार, यति भनेको चाहिँ सिम्पल मिडिया हो होइन। हो अब बी नम्बरमा कम्प्लेक्स मिडियामा के हुन्छ त? ल सिम्पल त पढ्यो, ल कम्प्लेक्स मिडिया भनेको के त? कम्प्लेक्स मिडिया भनेको के त? कल्चर मिडियाको क्लासिफिकेसन चट्टै बनाइन्छ म हो। इन्ग्रेडियन्ट जस्तै कुनै पनि स्पेसल पर्पजको लागि चाहिँ इन्ग्रेडियन्ट्सहरू हालेको हुन्छ क्या होइन। हो कुनै पनि स्पेसल न्युट्रिएन्ट्सहरू हालेको हुन्छ ब्याक्टेरियाको लागि, अल मिडिया है त। हो all media other than simple media होइन। हो अल भनेको मतलब एडेड स्पेसल इन्ग्रेडियन्ट्स क्या, के अरे कम्प्लेक्समा ADDED added SPECIAL special ingredients भन्ने थाहा पाउनु पऱ्यो क्या होइन। हो सिम्पल मिडियाभन्दा बाँकी अरू सबैलाई कम्प्लेक्सै भनिन्छ कि, त्यसरी बुझ्दा पनि भयो है। हो कम्प्लेक्स मिडिया भनेको चाहिँ थाहा पाउनु स्पेसल है त। हो अब सी नम्बरमा अर्को सिन्थेटिक मिडिया भनेको कस्तो त? सिन्थेटिक मिडियाको त कस्तो त भन्यो भने हो भनेको प्रिपेयर फ्रम प्योर केमिकल होइन। हो यो एउटा कुरा थाहा पाउनुपर्छ, सिन्थेटिक भनेको बनाइएको भनेको मतलब प्रिपेयर्ड फ्रम कहाँबाट? फ्रम प्योर केमिकलबाट बनाइएको, प्योर केमिकल्सबाट बनाएको। And exact composition of के रहेछ भन्यो भने मिडियम is नोन के, नोन बनाइएको एकदमै प्योर सब्सटेन्स होइन। हो ल अब यसको इक्जाम्पल के हुनसक्छ त है? हो दुबोज मिडिया भन्ने हुन्छ कि एउटा दुबोज मिडियम विथ के हालिएको हुन्छ यहाँ भने TWEN twin 80 हालिएको हुन्छ है। ट्विन 80 भन्यो भने चाहिँ के रहेछ? यो चाहिँ इक्जाम्पल हो है, यो थाहा पाउनु पर्यो। अब त्यसपछि अब सिन्थेटिक मिडिया पछि अर्को हाम्रो के आयो त? स्पेसल मिडिया आयो होइन। हो सी डीमा अथवा फोरमा स्पेसल मिडिया। स्पेसल मिडियाको नामहरू के के छन् त हाम्रो होइन? हो स्पेसल मिडियामा 1 नम्बरमा, ल डी नम्बरको 1 नम्बरमा के छ त भन्नु त? इनरिच धनी मिडिया, इनरिच मिडिया धनी, सोच नि के पर्छ त इनरिच धनीमा के पर्छ भन्यो भने ब्लड अगार होइन। बेसिक न्युट्रिएन्ट्सहरूमा चाहिँ अरू चिजहरू हालेको हुन्छ, ब्लड हाल्यो भने ब्लड अगार, चक्लेट अगार चक्लेट अगार होइन हो, यो थाहा पाउनुपर्छ है। सिरमहरू हालेको, लोफ्लर सिरम स्लोप LLS हो, यो चाहिँ धनी media, blood agar, chocolate agar है त। यिनीहरू चाहिँ के रहेछ? धनी मिडिया। अर्को इनरिचमेन्ट मिडिया हुन्छ। इनरिचमेन्ट कुन मिडिया रे? इनरिच MENT, मेन्ट मिडिया भन्छ। लिक्विड मिडिया क्या, धनी त धनी के रहेछ? लिक्विड मिडिया हुन्छ, लिक्विड क्या है त, झोल पदार्थ हालेको हुन्छ। भनेको मतलब टेट्राथायोनेट ब्रोथ, ब्रोथ भनेको झोल हो नि, यो थाहा पाउनुपर्छ। सेलेनाइट एफ ब्रोथ भन्ने थाहा पाउनु पर्यो, सेलेनाइट एफ ब्रोथ। अनि अर्को के रहेछ? अल्कालाइन पेप्टोन वाटर हो। अब के बुझ्नु पर्यो भने यो अल्कालाइन पेप्टोन वाटर कसको लागि हो? भिब्रियोको लागि हो, यो थाहा पाउनु पर्यो होइन। सेलेनाइट एफ ब्रोथ कसको लागि हो? डिसेन्ट्रीको लागि होइन।
Salmonella.
Salmonella Shigella, very good. Dysentery ब्यासिलाईको लागि सिजेला भयो होइन, साल्मोनेला सिजेला भयो। यसरी चाहिँ थाहा पाउनु पऱ्यो कि। अब टेट्राथायोनेट ब्रोथ कसको लागि भन्यो भने हो Salmonella.
Salmonella and Shigella.
टेट्राथायोनेट broth भन्यो भने साल्मोनेला भनेको मतलब यिनीहरूको लागि स्पेसल मिडिया चाहिँ होइन नि, फेरि यिनीहरूको लागि धनी हो क्या, धनी, इनरिच्ड क्या, इनरिच्डमेन्ट, मेन्ट भनेको लिक्विड क्या, लिक्विड छ भने इनरिचमेन्ट भनिन्छ क्या, त्यसरी चाहिँ थाहा पाउनु पऱ्यो क्या है। ल, यो इनरिचमेन्ट भनेको है। अर्को इनरिचमेन्ट पछि के छ त भन्यो भने थर्ड नम्बरमा हाम्रो सेलेक्टिभ भनौँ। सेलेक्टिभ, अब सेलेक्टिभ मिडिया के त भन्यो भने सेलेक्टिभली ग्रोथ हुने क्या, जस्तै डिसिए, एक्सएलडी कसको लागि त? साल्मोनेला सिजेलाको लागि होइन त। अब एलजे मिडिया कसको लागि त? सेलेक्टिभ मिडिया माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको लागि होइन। मेकन्की अगार कसको लागि त? मेकन्की अगार कसको लागि त भन्यो भने ग्राम नेगेटिभ ब्यासिलाईको लागि सेलेक्टिभ हो। यसरी चाहिँ थाहा पाउनुपर्छ है यो कुरा चाहिँ, यो चाहिँ सेलेक्टिभ। जस्तै थायर मार्टिन मिडिया भनेर पढिन्थ्यो नि, थायर मार्टिन मिडिया कसको लागि त भन्यो भने नाइजेरिया गोनोरीको लागि होइन। यिनीहरू चाहिँ के रहेछ? सेलेक्टिभ मिडिया है। हो, यस्तो चाहिँ के रहेछ? सेलेक्टिभ मिडिया भन्ने कुरा चाहिँ थाहा पाउनु है। ल, सेलेक्टिभ मिडिया। अर्को इन्डिकेटर मिडिया भन्ने हुन्छ। इन्डिकेटर मिडियाको नाम के होला त? ल भन्नु त, एउटा इन्डिकेटर नाम मिडियाको नाम के हो भन्नु त? हो, एउटा विल्सन एन्ड ब्लेयर मिडिया भन्ने हुन्छ क्या, साल्मोनेला टाइफीको लागि ब्ल्याक कलरहरू चाहिँ देखिने हुन्छ क्या, विल्सन एन्ड ब्लेयर मिडिया भन्छ, जसले चाहिँ के गर्छ भने सल्फाइडलाई सल्फाइडमा परिवर्तन गर्छ क्या ग्लुकोजको प्रेजेन्समा, अनि जसले ब्ल्याक मेटालिक सिन देखिन्छ क्या है, विल्सन एन्ड ब्लेयर भनिन्छ क्या। यो कुरा चाहिँ थाहा पाउनुपर्छ है। हो, अर्को म्याक्लियोड मिडियम भनेको चाहिँ डिप्थेरीको लागि चाहिँ जनाउने हुन्छ है। अब डिफ्रेन्सियल मिडिया भनेको मेकन्की नै हो। डिफ्रेन्सियल मिडिया भन्यो भने के रहेछ? डिफ्रेन्सियल मिडिया भन्यो भने के रहेछ? मेकन्की भन्ने थाहा पाउनु पऱ्यो है त। डिफ्रेन्सियल भन्यो भने के रहेछ? मेकन्की भन्ने थाहा पाउनु पऱ्यो। अब ट्रान्सपोर्ट मिडियाहरू, त्यसपछि के आउँछ अर्को हाम्रो ट्रान्सपोर्ट मिडिया। ट्रान्सपोर्ट मिडिया भन्ने हुन्छ। ट्रान्सपोर्ट के हुन्छ? क्यारी ब्लेयर मिडिया कसको लागि भनेर सोध्यो भने इन्टेरिक प्याथोजन, इन्टेरिक प्याथोजन होइन, साल्मोनेला सिजेला भिब्रियो हुन सक्यो। स्टटको पनि इन्टेरिक भयो, अमाइन पनि इन्टेरिक भयो है। हो, भिआर मिडियम भन्ने हुन्छ भिब्रियोको लागि। हो, यिनीहरू चाहिँ यो रहेछ। अब एनारोबिक कल्चर मिडियाको नाम के होला त? ल, एनारोबिक कल्चर मिडिया हो, एनारोबिक मिडिया सोच है। एनारोबिक मिडियाको नाम के हो भनेर सोध्यो भने एनारोबिक कल्चर मिडियाको नाम के हो भने आरसिएम, रोबर्टसन कुक मिडिया, एउटा थाहा पाउनु पऱ्यो है त। अर्को थायोग्लाइकोलेट ब्रोथ भन्ने थाहा पाउनु पऱ्यो है। मेन कुरो आरसिएम है, आरसिएम सोध्छ, Robertson cook meat, Robertson cooked meat भन्छ क्या। अर्को यो के रहेछ? स्मिथ भन्ने हुन्छ, स्मिथ नोगुसी मिडियम भनिन्छ क्या, नोगुसी मिडियम भन्ने हुन्छ। यिनीहरू चाहिँ के रहेछ भने एनारोबिक कल्चर मिडिया है त। यिनीहरू चाहिँ के रहेछ? एनारोबिक कल्चर मिडिया हो। यिनीहरू चाहिँ तपाईँलाई टिप अफ the tongue नै हुनु पऱ्यो, सर सर थाहा पाउनु पऱ्यो भनेर है त। मैले यो चाहिँ सर भनिदिएको है। स्वामिङ ग्रोथ कसको हुन्छ?
प्रोटियस।
हो, प्रोटियसको हुन्छ है त। ल, स्वामिङ ग्रोथ भन्यो भने के को रहेछ?
Clostridium tetani.
प्रोटियसको हुन्छ भन्ने थाहा पाउनु पऱ्यो। ल, thank you so much this.
ल, this much for today. हजुरले लिभ गर्न सक्नुहुन्छ है। मेरो अर्को एउटा क्लास छ कि यो बाहिरको, म त्यसलाई जोइन गरिदिइहाल्छु।
Bureau.